नमस्कार, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको विद्यार्थी सङ्गठन गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको तर्फबाट आज तपाईँहरू समक्ष किन आइरहेका छौँ भन्दामा, जुन चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजमा एउटा अनलाइन रेजिस्ट्रेसनले गर्दा जुन चाहिँ एउटा टीका टिप्पणीहरू भइरहेको छ, त्यसमा हामी पनि एउटा विद्यार्थी सङ्गठन भएको हैसियतले दुई शब्द तपाईँहरूमाझ राखिरहेका छौँ। दार्जिलिङ गभर्मेन्ट कलेज जहाँबाट गोर्खाहरूको एउटा ताराहरू जन्मिएका छन्, जस्तै हाम्रा स्वर्गीय नरबहादुर भण्डारी सर र अहिलेको present Chief Minister of Sikkim Mister PS. Golay sir, उहाँहरू पनि दार्जिलिङ गभर्मेन्ट कलेजबाट नै अध्ययन गरेर निक्लिनु भएको हो। र जुन चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजले चाहिँ गोर्खाहरूको तारा जन्माएका छन् र आज त्यही दार्जिलिङ गभर्मेन्ट कलेजमा चाहिँ गोर्खाहरूको विद्यार्थीहरूको अस्तित्व नै सङ्कटमा आएको हामीले अनुभव गरेका छौँ। किन भन्दामा यो अनलाइन रेजिस्ट्रेसन, यसको विरोध हामीले गरेका छैनौँ, यो बादमा आउँछु म। तर जुन हिसाबले अहिले जुन चाहिँ एउटा रेजिस्ट्रेसन भइरहेको छ दार्जिलिङ गभर्मेन्ट कलेजको, भन्नुको अर्थात् त दार्जिलिङको लोकलाइट्सहरू जुन छ उहाँहरूलाई प्रिफरेन्स दिनुपर्ने कुरा थियो, त्यहाँनिर दिनुपर्ने हो खास चाहिँ। तर यहाँ त लोकलाइट्सहरू चाहिँ एकदमै कम्ती एडमिसन भएर बाहिरकोहरू चाहिँ एडमिसन ज्यादा भएको हामीले देखेका छौँ। अस्ति नै जुन चाहिँ अनलाइन रेजिस्ट्रेसनको हामीले कुरा सुन्यौँ, त्यसमा पनि हामीले गएर त्यसको इन्क्वायरी गर्न खोजेका थियौँ, तर बादमा मेरिट लिस्टलाई हेर्नुहोस् भन्नुभएको थियो उहाँको त्यहाँको पोर्टफोलियो होल्डर्सहरूले। सो हामीले मेरिट लिस्ट आउनुको वेट गऱ्यौँ। फर्स्ट मेरिट लिस्ट निक्ल्यो, त्यसमा हामीले कुनै टिक्का टिप्पणी गरेनौँ, सोच्यौँ सेकेन्ड लिस्टमा राम्रो आउँछ होला भनेर। तर सेकेन्ड लिस्टमा पनि हिजो, सायद हिजो हेऱ्यौँ, त्यहाँ त झन् म्याथमेटिक्सतिर पनि हेऱ्यौँ भने बाहिरकोहरू नै एकदमै ज्यादा एडमिसन भएको पनि देख्यौँ। हाम्रो लोकल्सहरूको एकदमै कम्ती मात्रामा एडमिसन भएको देखेका छौँ। दुःख लाग्दो कुरा हो, एकदमै दुःख लाग्दो कुरो हो। यो दार्जिलिङ गभर्मेन्ट कलेज जुन चाहिँ एउटा prestigious college, the heart of Darjeeling भनेर चिनिएको शिक्षाको क्षेत्रमा आजको दिनमा हाम्रै लोकल्सहरू चाहिँ त्यहाँनिर कम्ती एडमिसन हुनु भनेको चाहिँ हामीमाथि थिचोमिचो हुनु हो। र म हाम्रो यो प्रेस मिट गर्नको मुख्य उद्देश्य चाहिँ के थियो भन्दामा, जुन चाहिँ अस्तिको दिन दार्जिलिङ गभर्मेन्ट कलेजको छात्र परिषदहरूले एउटा प्रेस मिट गरेर उहाँहरूले जुन चाहिँ एउटा सराहनीय एउटा स्टेटमेन्टहरू दिनुभयो र उहाँहरूको हौसला, उहाँहरूको एउटा करेज र उहाँहरूको सोचलाई म सलाम गर्दछु। र उहाँहरूले जुन चाहिँ एउटा कुरा गर्नुभयो, जुन चाहिँ एउटा डेपुटेसन बुझाउँछौँ भनेर, त्यो छिट्टो गर्नुपर्छ उहाँहरूले, किनभने समय गएपछि समयले कसलाई पर्खिँदैन। समय गएपछि त अब यो कुरा एकदमै बन्द हुन्छ र हाम्रो जुन चाहिँ यो एडमिसनको छ त्यो फेरि रिएडमिसन त हुने कुरा आउँदैन होला। र उहाँहरूले छिटो गरिदियोस्, छात्र परिषदको मेम्बरहरू भएको नाताले उहाँहरूले छिटो गरिदिनुपर्छ यो कुरा। र उहाँहरूले जुन चाहिँ एउटा भन्नुभयो, यदि उहाँहरूको सुनवाई भएन भने उहाँहरू एउटा प्रोटेस्टमा पनि जाने भनेर भन्नुभएको छ। र त्यसको चाहिँ हामी गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको तर्फबाट हामी उहाँहरूलाई फुल सपोर्ट दिन्छौँ, तर भाइलेन्स प्रोटेस्टमा हामी सपोर्ट दिएको हुँदैनौँ। तर नन भाइलेन्टली, कन्स्टिट्युसनली, लिगल्ली उहाँले प्रोटेस्ट गर्छ भने हामी गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा उहाँहरूको फुल सपोर्टमा निक्लिदिएको हुन्छौँ, irrespective of the party they belong। हामीलाई याद छैन उहाँहरू कुन पार्टीबाट त्यहाँनिर युनियन गर्नुहुँदैछ, उहाँहरूको कुन पार्टीको ब्याक सपोर्ट छ, हामीलाई त्योसँग केही मतलब छैन। तर यदि दार्जिलिङको स्टुडेन्टको लागि उहाँहरू प्रोटेस्टको लागि निक्लिनुहुन्छ, यो दार्जिलिङ गभर्मेन्ट कलेजको जुन चाहिँ एउटा यो मोनोपोली भइरहेको छ हामीमाथि, त्यसको प्रोटेस्टमाथि निक्लिनुहुन्छ भने हामी उहाँहरूलाई फुल सपोर्ट दिएका हुन्छौँ। यो हाम्रो वचन हो उहाँहरूलाई। र हिजो, सायद हिजो होला, हिजो नै दार्जिलिङ महकुमा समिति अरे, गोजामोमो 2को विद्यार्थी मोर्चाको साथीहरूले प्रेस मिट गरेर भन्नुहुँदै थियो, यो चाहिँ अनलाइन रेजिस्ट्रेसनले गर्दा भएको यो सबै भन्नुहुँदै थियो। र म उहाँहरूलाई के भन्न चाहन्छु भन्दामा, हेर्नुहोस्, अनलाइन रेजिस्ट्रेसनको विरोध हाम्रो छैन। अनलाइन रेजिस्ट्रेसन हुनु राम्रो कुरा हो, समयको माग हो, अहिले इन्टरनेटको युगमा अनलाइन रेजिस्ट्रेसन हुनुपर्छ। तर जुन चाहिँ हाम्रो एउटा रिजर्भेसन हुनु थियो लोकल्सहरूको लागि, त्यो रिजर्भेसन चाहिँ उहाँहरूले किन ल्याउनु सक्नुभएको छैन? एउटा सत्ता पक्षको विद्यार्थी मोर्चा भएर यो कुरामा उहाँहरूले किन उठाउनु भएको छैन? उहाँहरूले हामीलाई प्रश्न गर्छन् होला, हामीले पनि किन उठाएनौँ भन्दा, सरी, हामीले किन उठाएनौँ भन्छन् होला, तर 2007मा जुन चाहिँ एउटा मुद्दा उहाँहरूले विरोध गर्नुभएको थियो, सिक्स सेड्युलको मुद्दा, आजको दिनमा सिक्स सेड्युल हाम्रो दार्जिलिङ पहाडमा इम्प्लिमेन्ट भइदिएको भए यो प्रोटेस्ट गरिरहनु पर्दैन थियो, यो कुरामा आज हामी बोलिरहनु पर्दैन थियो, किनभने लोकलाइट्सहरूलाई हाम्रो सिक्स सेड्युल एरियामा पर्ने हाम्रो सम्पूर्ण गोर्खा जातिको नै एउटा रिजर्भेसन भएको हुन्थ्यो त्यहाँनिर। सिक्स सेड्युल भनेको त्यो एउटा बलियो चिज थियो, तर उहाँहरूले त्यही कुरा विरोध गर्नुभयो। र उहाँहरूलाई म एउटा सुझाव पनि दिन्छु, आजको दिनमा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा आउँदैछ। We don't know what is the permanent political solution. Six schedule हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यदि सिक्स सेड्युल नै त्यति पावरफुल थियो भने हामीले सिक्स सेड्युलभन्दा माथिको एक्सपेक्ट गरिरहेको छौँ, तिनीहरू कति झन् पावरफुल होला कन्स्टिट्युसनल बडिजहरू। उहाँले त्यसलाई सपोर्ट नगरेर यो जिटिए जसले चाहिँ अहिलेसम्म पनि केही पनि गर्नु सकेको छैन र यो जिटिएको विकनेसले गर्दा नै हामीमाथि एउटा एट्रोसिटी भइरहेको छ, मोनोपोली भइरहेको छ। आज उहाँले हिजोको प्रेस मिटमा बारम्बार भन्नुहुँदै थियो, हामी डेपुटेसन लेख्छौँ, हामी त्यो गर्छौँ थ्रु जिटिए भन्नुहुँदै थियो। साथी, अझै पनि तपाईँहरू जिटिएमै नै बसिरहने कि फर्दर जिटिएभन्दा more powerful, 1000 times powerful constitutional बडिजहरूलाई support गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनको सपोर्टमा निक्लिने कि अझै पनि त्यही चुने छप्पर जस्तो जिटिएलाई टालेर चलाउने कि त्यो छप्पर फेर्नेपट्टि जाने भन्ने एउटा प्रश्न तपाईँहरूलाई छ। र तपाईँ हामी अब मिलेर, तपाईँहरूको आइडियोलोजी डिफ्रेन्ट होला, हाम्रो आइडियोलोजी डिफ्रेन्ट होला, तर यो जुन चाहिँ यो जिटिए छ, यो जिटिए डिजल्भको लागि चाहिँ हाम्रो स्टुडेन्टहरूको भूमिका पनि एउटा महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ, किनभने हाम्रो भविष्य यसमा लागि परेको छ। आज देखिहाल्यो यो एट्रोसिटी भएको दार्जिलिङ गभर्मेन्ट कलेजमा एउटा एट्रोसिटी नै यसलाई नाम दिनु सकिन्छ, किनभने हाम्रै लोकल्सहरू चाहिँ कम्ती एडमिसन भएर बाहिरको व्यक्तिहरू ज्यादा एडमिसन हुनु भनेको चाहिँ हाम्रो भविष्यमा लात हान्नु हो। र फेरि पनि म दार्जिलिङ गभर्मेन्ट कलेजको छात्र परिषदहरूको मेम्बर्सहरूलाई भन्न चाहन्छु, उहाँले झट्टभन्दा झट्ट यसमा प्रोसेस गरिदिनुहोस्, के कसो हुन्छ। हामी तपाईँहरूसँग सल्लाह लिन पनि तयार छौँ। यदि तपाईँहरूले हामीसँग सल्लाह लिनु चाहनुहुन्छ भने हामी तयार छौँ, मिलेर गरौँ। तपाईँहरूले यदि प्रोटेस्ट गर्नुहुन्छ भने हामी तपाईँहरूको ब्याक सपोर्टमा उभिएका हुन्छौँ। हामी कुनै पार्टीको झन्डा लिएर त्यहाँ आएको हुँदैनौँ, हामी कुनै पार्टीको एउटा ट्याग लिएर त्यहाँ आएको हुँदैनौँ, एउटा स्टुडेन्टको हैसियतले आएको हुन्छौँ। र गोर्खा जनमुक्ति मोर्चाको विद्यार्थी साथीहरूलाई पनि भन्छौँ, यो अब फेरि पनि जिटिए होइन साथी हो, पर्मानेन्ट पोलिटिकल सल्युसनमा जसले चाहिँ शिक्षाको क्षेत्र अनि हाम्रो दार्जिलिङको पहाडलाई नै राम्रो गर्छ, त्यसमाथि जोड दिनुपर्छ भन्ने हामी सोच राखेका छौँ। र आजको एउटा मुख्य यो प्रेस मिट गर्नको मुख्य कारण पनि यही थियो। धन्यवाद।
नमस्ते, म अभिषेक अधिकारी, जिएनएलएफ पार्टीको frontal organisation Gorkha National Student फ्रन्टको सदस्य र मेरो साथी टाँसी भुटिया। र आज हामीले यो प्रेसमा फेरि आउनुको कारण चाहिँ के थियो भन्दाखेरि 7 जुन आजभन्दा एक हप्ता अगाडिको दिन हामीले एउटा प्रेस मिट गरेको थियौँ। लगायत त्यो कारण चाहिँ के थियो भन्दाखेरि स्कुल दार्जिलिङमा एजुकेसन सिस्टममा जस्तो प्रकारको हेलचेक्रा भइरहेछ त्यो विषयमा हाम्रो मेन त्यो मोटिभ चाहिँ के थियो भन्दाखेरि अहिले जुन चाहिँ इलिगल टिचर अपोइन्टमेन्ट भइरहेछ त्यो विषय एउटा, अन्तखेरि अर्को स्कुल म्यानेजिङ कमिटी। हुनु त अब यो दुइटा मात्रै होइन प्रब्लम अहिले एजुकेसन सिस्टममा, प्रब्लम त धेरै हो, अब हामीले कोट्याउँदै गयौँ भने त। तर अहिले फिलहालको लागि चाहिँ यो छ, यो चाहिँ जुन चाहिँ अब भइरहेछ। अब म्यानेजिङ कमिटीमा चाहिँ कस्तो प्रकारकोले हामीले त्यो लिस्ट पनि हेऱ्यौँ, त्यो लिस्ट पनि छ, अहिले देखाउँदिनँ, समय आएपछि त्यो लिस्ट पनि देखाउँछु। त्यो लिस्टमा चाहिँ कस्तो प्रकारको रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ स्कुलको नर्म्स अनुसार हेऱ्यो भने चाहिँ यसमा चाहिँ अब जसको चाहिँ नानी त्यहाँनिर त्यो स्कुलमा हाई स्कुलमा पढ्दैछ उसकै प्यारेन्ट्स हुनुपर्नेमा चाहिँ त्यहाँ चाहिँ तर गोजमुमो टूका कार्यकर्ताहरू कतिजना नेता स्वयंहरू नै बसेको छ, प्रेसिडेन्ट पनि र म्यानेजिङ कमिटीको मेम्बर पनि। यसमा चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ जिएनएसएफले र यो चाहिँ चाँडोभन्दा चाँडो रि गरोस् र इलिगल्ली गरोस्, स्कुलको नर्म्स अनुसारै गरोस् भन्ने हाम्रो यो अपिल पनि छ यो जिटिएका प्रभारीहरूलाई। र साथै अर्को यो जुन चाहिँ टिचर अपोइन्टमेन्ट भइरहेछ यसमा पनि हेऱ्यौँ हामीले, यसमा 313 जनाको छ। यसमा 313 जनामा 100%मा 90% त नेताहरू, नेताको छोरीहरू, अन्त नेताको छोराछोरीहरू, आफन्तहरू, ज्वाइँहरू, बुहारीहरू त्यस्तोहरू हालेको रहेछ र त्यसको पनि हामी घोर विरोध गर्न चाहन्छौँ। र कतिजना यस्तो पनि छ यसमा जो चाहिँ अब 2-3 वर्ष अगाडिदेखिको बाहिर बसिरहेछ, उनीहरूको चाहिँ नाम कसरी आयो त्यो पनि बताओस्। अन्तखेरि त्यो हाम्रोमा त्यसको पनि प्रुफ पनि छ, त्यसै बोलेको होइन हामी, त्यसको हामी बाहिर छ, अहिले पनि बाहिरै छ, त्यो पनि हामी समय आयो भने प्रुफ पनि देखाउन चाहन्छौँ, देखाउँछौँ। अन्तखेरि देखाउँछौँ। अन्तखेरि यसमा चाहिँ चाँडोभन्दा चाँडो यो पनि रिरेक्रुट गरोस् भन्ने हाम्रो यो माग हो जिएनएसएफको। अन्त अब प्रब्लम त धेरै छ। त्यो एक समयमा दार्जिलिङलाई एजुकेसन हब मानिने गर्थ्यो, तर अहिले हेऱ्यो भने चाहिँ अब दार्जिलिङको एजुकेसन सिस्टम चाहिँ एकदमै खराब भएर गएको छ, हेलचेक्रा बेसी भएको छ। कारण चाहिँ त्यही हो, पोलिटिकल पार्टीहरूको इन्टरफेरेन्सले गर्दाखेरि। अब अहिले म्यानेजिङ स्कुलको हालतहरू देख्यो भने कतिवटा स्कुलमा यहीँनिर अब कतिवटा स्कुलमा अस्ति भर्खरै हामीले एउटा सर्वे गरेको थियौँ, टोइलेट, स्कुलको टोइलेट हेरेको, अब त्यो टोइलेटको हालत कस्तो छ भन्दाखेरि पानी पऱ्यो भने, अलिक ठुलो पानी पऱ्यो भने त्यो त्यहाँनिर पुरै पानी जम्मेर स्टुडेन्ट कोही पस्नु पनि सक्दैन, अब घुँडा घुँडासम्म पानी जम्मिन्छ। त्यसको मेन्टेनेन्स छैन। म्यानेजिङ कमिटीले के गर्दैछ? म्यानेजिङ कमिटीको काम त त्यो हेर्ने हो नि त। त्यहाँदेखि त्यो स्कुलको स्टुडेन्ट्सहरूलाई धेरै असुविधा छ त्यो विषय त्यहाँनिर, त्यो भयो। र अर्को अहिले हालैमा यहाँनिर सुकिया पोखरी हायर सेकेन्डरी स्कुलमा अहिले हालैमा भइरहेको कुरा, लाइफ साइन्सको टिचर चाहिँ 2 वर्षको लागि छैन, त्यो उहाँको त्यो केही काम गर्नुको लागि जानुभएको छ र त्यसमा चाहिँ अहिले खाली छ त्यो सिट चाहिँ। र त्यो सिटमा चाहिँ अहिले उसको रिप्लेसमा अरू कोही आएको छ, तर कस्तो मान्छे छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जो चाहिँ अलरेडी अर्को स्कुलमा पढाइरहेछ, जसको चाहिँ काम छ, जसलाई त्यो कामको खाँचो छैन, त्यो मान्छेको चाहिँ नाम आइरहेछ। सायद पढाउनु पनि थालिसक्यो होला, एक दुई दिन अगाडिदेखिको सुनेको थिएँ मैले, पढाउनु पनि थालिसक्यो भनेर। अब उहाँले चाहिँ दुई दुईवटा स्कुलमा चाहिँ कसरी चाहिँ आफ्नो हाजिरा दिनु सक्छ, कसरी चाहिँ पढाउनु सक्छ, त्यो त भएन। अन्तखेरि यहाँनिर अब त्यो सुकिया बजारमा पढेको एजुकेटेड युथहरूको कमी छ भन्ने पनि छैन। अहिले घरैपिच्छे ग्रेजुएसन गर्ने, बिए एमए गर्ने त घरैपिच्छे छ, घरैपिच्छे भेट्छ। र त्यो विषयमा पनि हाम्रो स्कुलको म्यानेजिङ कमिटी, प्रिन्सिपल र सबै टिचर्सहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ हात जोडेर कि यस्तो चाहिँ नगरिदियोस्। एउटा डिजर्भिङ क्यान्डिडेटले यस्तो 2 वर्षको लागि भए पनि डिजर्भिङ क्यान्डिडेटले र जसलाई चाहिँ कामको खाँचो छ, जो चाहिँ अहिले जसको घरमा घरको अवस्था ठिक छैन, उनीहरूले पाओस् भन्ने चाहिँ हाम्रो यो अपिल हो। अन्तखेरि यस्तो कुनै पनि स्कुलमा, यहाँ सुकिया हाई स्कुलमा भने कुनै पनि स्कुलमा, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक कुनै पनि स्कुलमा यस्तो चाहिँ नगरिदियोस्। किनभने गोर्खाल्यान्ड हाम्रो जसरी कन्स्टिट्युसनल माग हो, एजुकेसन पनि हाम्रो फन्डामेन्टल राइट हो नि त। किन चाहिँ आज एजुकेसनमा यस्तो, एजुकेसन सिस्टममा यस्तो हेलचेक्रा गर्दैछ त? एजुकेसनलाई त फर्स्ट प्रायोरिटी दिनुपर्छ, तर यहाँ त त्यस्तो भएको छैन, पुरै खेलाँची गरिरहेछ। फेरि भन्छ आजको स्टुडेन्ट्सहरू नै भोलिको doctor, engineer, officer, IAS officer, DM, BDO, आजकै स्टुडेन्ट्सहरू यही हाई स्कुल, सुकिया हाई स्कुल पढ्ने स्टुडेन्ट्सहरू नै त भएर जाने हो, गभर्मेन्ट कलेज पढ्नेहरू नै त भएर जाने हो। त आज किन उनीहरूकै भविष्यसँग चाहिँ, एजुकेसनसँग चाहिँ यसरी खेलवाड गर्दैछ? र यो हाम्रो चाहिँ सबैलाई रिक्वेस्ट हो, जिटिएमा बसेका प्रभारीहरूलाई पनि र स्कुलमा सबै सबै जग्गाको म्यानेजिङ कमिटीलाई पनि र स्कुलको टिचर्सहरूलाई पनि, प्रिन्सिपल टिचर्सहरूलाई पनि हाम्रो अपिल हो। हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यस्तो चाहिँ नगरिदियोस्, एउटा स्टुडेन्टहरूको भविष्यसँग चाहिँ खेलवाड चाहिँ नगरिदियोस् भन्ने चाहिँ हाम्रो अपिल हो। र आजको यो छोटो प्रेस मिट चाहिँ हामी यहीँ समाप्त गर्न चाहन्छौँ।